एमालेको दशौं महाधिवेशनले नयाँ नेतृत्व चयन गरे पनि नेता कार्यकर्ता अझै चितवनको सौराहामा छन्। एमालेको महाधिवेशन सम्बन्धी न्युजका लागि हामी अब जाँदैछौँ सौराहा स्थित अस्थायी स्टुडियोतर्फ, जहाँ छन् सहकर्मी गौतम रेग्मी।
धन्यवाद अजयजी। नेकपा एमालेको दशौं महाधिवेशन स्थल चितवनको सौराहाबाट यहाँहरूलाई स्वागत छ। केपी ओली अर्को 5 वर्षका लागि नेकपा एमालेको नेतृत्वमा पुगेका छन्। चितवनमा भएको महाधिवेशन मार्फत ओलीले एमालेको कमान सम्हाल्ने जिम्मेवारी पाएका हुन्। ओलीको जित पहिले सुनिश्चित जस्तै थियो। उनले आफूसहित केन्द्रीय कमिटिका सबै पदमा सर्वसहमतिका लागि निकै प्रयास पनि गरेका थिए। तर भीम रावल, घनश्याम भूषाल लगायतका नेताहरू आन्तरिक प्रतिस्पर्धाको बाटोमा जान चाहेपछि ओली चुनावमा जान बाध्य भएका थिए। सर्वसम्मत केन्द्रीय कमिटी चयन गर्ने प्रयास विफल भएपछि केपी ओली बहुमतबाट निर्वाचित भई एमाले अध्यक्ष बनेका छन्। ओलीले प्रतिस्पर्धी भीम रावललाई फराकिलो मतान्तरले हराए। महाधिवेशनका लागि छनौट भएका प्रतिनिधिको झुकाव हेर्दा ओलीको जित पहिल्यै सुनिश्चित थियो, जसको आधारमा उनले सर्वसम्मत अध्यक्ष बन्ने प्रयत्न पनि गरेका थिए। तर इतर पक्षलाई सम्मानजनक ठाउँ नदिँदा कुरा मिल्न सकेन र चुनाव नै हुने स्थिति बन्यो। ओली फराकिलो मतले विजयी त भएका छन्, तर उनले पार्टीको सर्वस्वीकार्य नेता बन्ने अवसर भने गुमाए। अन्य पदाधिकारीमा पनि ओलीले प्रस्ताव गरेका बाहेकका कोही पनि विजयी हुन सकेनन्। उपाध्यक्षमा घनश्याम भूषाल पराजित भए। अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सुभाष नेमुवाङ, विष्णु पौडेल, युवराज गेवाली, रामबहादुर थापा विजयी भए। सचिवमा ओलीको सूचीमा नपरेका दुवै उम्मेद्वार भीमाचार्य र टङ्कप्रसाद कार्की पराजित भएका छन्। सचिवमा गोकर्ण विष्ट, योगेश भट्टराई, पद्मा अर्याल, छविलाल विश्वकर्मा, लेखराज भट्ट, टोपबहादुर रायमाझी र रघुवीर महासेठ निर्वाचित भएका छन्। वरिष्ठ उपाध्यक्षमा भने यसअघि नै ईश्वर पोखरेल निर्वाचित भइसकेका थिए। पोखरेल विरुद्ध कसैको पनि उम्मेदवारी नपरेपछि उनी निर्विरोध निर्वाचित भएका हुन्। त्यस्तै महासचिवमा शङ्कर पोखरेल निर्विरोध भएका छन्। उपमहासचिवमा प्रदीप गेवाली, विष्णु रिमाल र पृथ्वी सुब्बा गुरुङ निर्विरोध भएका थिए। एमाले महाधिवेशनको आज अन्तिम र मुख्य दिन। हामी अस्थायी स्टुडियोबाट घोषणा सभा भएको नजिकै आएका छौँ। अहिले घोषणा सभामा अध्यक्ष केपी ओलीले सम्बोधन गरिरहेका छन्। यसैबीच अध्यक्ष ओली, केन्द्रीय कमिटिका पदाधिकारी, सदस्य तथा लेखा र अनुशासन आयोगका सदस्यहरूले आजै शपथ पनि लिएका छन्।
म केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय कमिटीको अध्यक्ष पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद, अमर शहीदहरू लाल सलाम, नेकपा एमाले जिन्दाबाद।
धन्यवाद। केपी ओली दोस्रो कार्यकालका लागि नेकपा एमालेको अध्यक्ष चुनिएका छन्। विक्रम सम्वत 2020 देखि राजनीतिमा सक्रिय ओलीले 25 सालदेखि पूर्णकालीन राजनीतिक कार्यकर्ताको जीवन थालेका थिए। ओलीले आफ्नो राजनीतिक जीवनका विभिन्न कालखण्डमा 14 वर्ष जेल पनि बस्नु पर्यो। 2047 सालमा नेकपा एमालेको संस्थापक सदस्य चुनिएका ओलीको हालसम्मको राजनीतिक यात्रा कस्तो रह्यो त, हेरौँ यो सामग्री। तेह्रथुमको इवा 2मा 2008 साल फागुन 11मा जन्म। 2020 सालमा झापाको रणमतीमा बसाइँ सरेपछि सक्रिय राजनीति सुरु। 2023 सालमा मार्क्सवादी अध्ययन दलमा सङ्गठित। 2025 सालमा पूर्णकालीन राजनीतिक कार्यकर्ताको जीवन सुरुवात। 2026मा नेकपाको सदस्यता प्राप्त। 2027मा पूर्णकालीन नेताका रूपमा आन्दोलन परिचालनका लागि भूमिगत जीवन सुरु। 2028मा झापा आन्दोलन सङ्गठन कमिटिको प्रमुखमा मनोनित। 2030मा झुठा आरोपमा गिरफ्तार, 4 वर्ष गोलघरसहित 14 वर्ष जेल सजाय। 2035मा जेलमै रहँदा गठित नेकपा मालेको संस्थापक नेताको हैसियत प्राप्त। 2044मा जेलबाट रिहा, नेकपा मालेको केन्द्रीय सदस्य मनोनित, लुम्बिनी इन्चार्जको जिम्मेवारी। 2047मा नेकपा एमालेको संस्थापक केन्द्रीय सदस्य। 2050मा नेकपा एमालेको पोलिट ब्युरो सदस्य। 2051मा मनमोहन अधिकारी नेतृत्व सरकारको गृहमन्त्री। 2054मा छैटौँ महाधिवेशनबाट एमालेको स्थायी कमिटी सदस्य निर्वाचित। 2065मा आठौँ महाधिवेशनमा एमाले अध्यक्षको प्रत्याशी झलनाथ खनालसँग पराजित। 2070मा तत्कालीन पार्टी अध्यक्षलाई पराजित गर्दै संसदीय दलको नेता निर्वाचित। 2071मा नवौं महाधिवेशनबाट माधव नेपाललाई पराजित गर्दै अध्यक्षमा निर्वाचित। 2048, 2051, 2056, 2070 र 2074का निर्वाचनमा झापाबाट निर्वाचित। 2072 साउन 30मा पहिलो पटक प्रधानमन्त्री निर्वाचित। 2074 फागुन 3मा दोस्रो पटक प्रधानमन्त्री नियुक्त। 2078 मङ्सिरमा चितवनमा भएको दशौं महाधिवेशनमा पुनः अध्यक्षमा निर्वाचित। नेकपा एमालेको दशौं महाधिवेशनमा केपी शर्मा ओलीले नचाहँदा नचाहँदै केही प्रमुख पदमा चुनाव भयो, तर ओली विरुद्ध उभिएका नेताहरूको हार भएको छ। नतिजा ओलीले चाहे अनुसारै आएको छ। महाधिवेशनको मत परिणामले एमालेमा ओलीको वर्चस्व त कायमै रहने देखाएको छ, तर पार्टीभित्र उनले भीम रावल नेतृत्वको एउटा विरोधी खेमाको सामना गरिरहनुपर्ने देखिएको छ।
ओलीको आकांक्षामा रावलको धक्का। केपी शर्मा ओलीले आफ्नो गोजीबाट निकालेको सूची नै बन्द सत्रबाट सर्वसम्मत गराउन चाहेका थिए। बन्द सत्रमा सहभागी धेरैले त्यसमा ताली बजाउन पनि लालायित नै थिए। तर भीम रावल ओली निर्विकल्प होइनन् भनेर उभिए। मत कम आउने निश्चित हुँदाहुँदै उनले मतदान गराउन ओलीलाई बाध्य बनाए। अध्यक्ष पदमा ओलीले 1840 र रावलले 223 मत प्राप्त गरे। रावलले थोरै मत पाए पनि उनले ओलीलाई चुनौती दिनु नै उनको राजनीतिक उपलब्धिका रूपमा धेरैले व्याख्या गरेका छन्। विरोधीको पत्ता साफ। ओलीको विरोधमा औँला उठाएकाहरू थचारिएका छन्। ओलीको समर्थन प्राप्त उम्मेद्वार मात्र चुनिएका छन्। उपाध्यक्षमा घनश्याम भूषाल पराजित भएका छन्। उनले 725 मत ल्याए। भूषाल पार्टीभित्रको विवादमा माधव नेपाल पक्षमा भए पनि पछि ओलीतिर तानिएका थिए। 6 उपाध्यक्षका लागि 7 जना प्रतिस्पर्धी हुँदा अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, विष्णु पौडेल, सुभाष नेमाङ, युवराज गेवाली र रामबहादुर थापा विजयी भए। यस्तै सचिवमा गोकर्ण विष्ट, योगेश भट्टराई, छविलाल विश्वकर्मा, पद्मा अर्याल, टोपबहादुर रायमाझी र लेखराज भट्ट विजयी भए भने रावल पक्षका भीमाचार्य र टङ्क कार्की पराजित भए। गुटबन्दीको नयाँ वृक्ष। सुभाष नेमाङले वरिष्ठ उपाध्यक्ष ताकेका थिए। उनी उपाध्यक्षमा थन्क्याइए। महासचिवको दावी गरेका विष्णु पौडेल पनि उपाध्यक्ष बनाइए। धेरैलाई पद बाँड्नकै लागि सौराहामै पदाधिकारी संख्या रातारात थपिएको हो। त्यसपछि मात्र ओलीका विश्वासपात्रले पनि चित्त बुझाउने गरी पद पाएका हुन्। नवौं महाधिवेशनमा उपाध्यक्षमा पराजित लालबाबु पण्डित यसपटक सचिव पदका आकांक्षी थिए, तर पार्टीको केन्द्रीय सदस्यमा मात्र सीमित गरिँदा उनी महाधिवेशन छोडेर हिँडे। तर संस्थापनले आफू पक्षीय नेताहरूको सूची बाँडेर गुटलाई संस्थागत गरे। लोकप्रिय अष्टलक्ष्मी। उपाध्यक्ष पदमा अष्टलक्ष्मी शाक्यले सर्वाधिक मत पाइन्। उनले 1976 मत पाइन्। उनी बागमती प्रदेशमा 12 एमाले सांसदले नेकपा एकीकृत समाजवादी दल रोजेपछि मुख्यमन्त्रीमा अल्पमतमा परेकी थिइन्। पार्टी विभाजनले उनको पद खोसिए पनि महाधिवेशनले उनी संगठनमा लोकप्रिय रहेको साबित गरिदिएको छ। बल्ल तल्ल बादल। माओवादी छाडेर एमालेमै रहेका रामबहादुर थापा निर्वाचित 6 उपाध्यक्षहरूमध्ये सबैभन्दा थोरै मत ल्याएका छन्। उनले 1768 मत ल्याए। केपी शर्मा ओलीका विश्वासपात्र थापा आफ्नै गृह जिल्ला चितवनमा भएको महाधिवेशनको परीक्षामा उत्रिएका थिए। पूर्व माओवादीको व्यवस्थापन। माओवादी त्यागेर एमाले रोजेका नेताहरूको व्यवस्थापन गर्न ओली सफल भएका छन्। पूर्व माओवादीलाई समेटिएको पदमा एमालेका असन्तुष्ट पक्षले उम्मेदवारी दिएको थियो। सचिवमा टोपबहादुर रायमाझी र लेखराज भट्ट जिते भने उपाध्यक्षमा रामबहादुर थापा। ओलीलाई पार्टीभित्रै अप्ठ्यारो परेका बखत साथ दिए बापत पूर्व माओवादी समूहले केन्द्रीय सदस्यमा पनि दाबी अनुसारै पाएका छन्। जितेन्द्र झा, ग्यालेक्सी 4K, Kathmandu.